पाल्पाको अग्लो डाँडा र हिमाल पहाड तथा तराईको दृश्य एकसाथ अवलोकन गर्न सकिने भएका कारण कौडेको लेक पर्यटकीय गन्तव्यका रूपमा विकास भएको हो। माथागढी 3 को खहरे बजारबाट करिब आधा घण्टा सवारी साधनको यात्रापछि ओलेस गाउँ पुगिन्छ र ओलेसबाट करिब 1 घण्टा पैदल हिँडेर कौडे लेक पुगिन्छ। यहाँ हिजो आज घुम्न आउनेको संख्या बढ्दै गएको छ। तानसेनका सुधीर सोमई।
साह्रै रमाइलो लाग्यो। यहाँ फुलेका लाली गुराँसका फुलहरू, टरम्मै पाकेका काफलहरूले पनि मन साह्रै खुसी बनायो। निकै लटरम्मै लाली गुराँसहरू फुलेको रहेछन्। यहाँबाट देखिने मनमोहक दृश्यहरूले पनि मनलाई साह्रै खुसी बनाएको छ।
दिनौं घुम्न आउने पर्यटकको संख्या बढेसँगै स्थानीय बासिन्दा पनि उत्साहित छन्। होमस्टे अर्थात् घरबास सेवा सञ्चालनका लागि स्थानीय सरकारले सहयोग गरेको बताउँदै स्थानीय मर्मती आले।
होमस्टे कुरा भनेको पालिकादेखि प्रदेशसम्म कुराहरू भइराखेको छ। पर्यटकहरू आइरहनुहुन्छ। लगभग लगभग दिनमा त कहिले त एक ग्रुप आउने, एक ग्रुप जाने फर्कने त्यो पनि भइरहेछ।
अघिल्लो आर्थिक वर्षमा लुम्बिनी प्रदेश सरकारबाट विनियोजित 10 लाख रुपैयाँ बजेटबाट लेकमा पुग्न सजिलो होस् भनेर पदमार्ग तथा विश्राम स्थल बनाइएको थियो। अर्का स्थानीय बेगबहादुर सारू।
गाउँपालिकाबाट नै गर्नुपर्छ भन्ने उद्देश्य राखेका छन् उहाँहरूले। गाउँपालिकाबाट नै अब यसो तपाईँहरूको यस्तो ठाउँमा आएर तपाईँहरूले होमस्टे यस्तो खोल्नुपर्छ, यस्तो गर्नुपर्छ, तपाईँहरूलाई अब आय स्रोत हुन्छ, कता अब केही केही हुन्छ, अब तपाईँहरू बसेको भन्दा अब पाहुना पाल्नुभयो भने तपाईँहरूलाई केही न केही आम्दानी त हुन्छ नि। अब फेरि पाहुनाहरू तपाईँहरूले होमस्टे खोल्नुभयो भने अब बाहिरबाट पनि आउने मान्छेहरू धेरै आकर्षित हुन्छन्, अनि उहाँबाट पनि अब उहाँहरूले यस्तो रहेछ उस्तो रहेछ भनेर आउनुहुन्छ भनेर यहाँ गाउँपालिकाबाट पनि उ गर्नु भएको छ।
मगर समुदायको बसोबास रहेको ओलेस गाउँमा 83 घरधुरी रहेका छन्। उनीहरूको रीतिरिवाज, परम्परा र संस्कृतिको संरक्षण गर्दै पर्यटकलाई मौलिक कला, संस्कृति, वेशभूषा, खानाका परिकार र परम्परालाई देखाउने तयारीमा गाउँपालिका लागेको छ। पालिका अध्यक्ष एम बहादुर चेदी।
ओलेसका बासिन्दाहरूलाई एउटा आधारभूत रूपको तालिम, होमस्टे सम्बन्धी तालिमको आयोजना गर्ने कार्यक्रम तय भइसकेको र विशेष गरी त्यसभित्र त्यहाँ रहेका रैथाने बालीबाट उत्पादित खाद्य वस्तुहरूलाई आउने पाहुनाहरूलाई जुन स्वाद लिनको निम्ति दिनको निम्ति गाउँपालिकाले चाहिँ व्यवस्थित गर्ने एउटा तालिमको साथसाथै त्यहाँ रहेको कला संस्कृतिहरूलाई मनोरञ्जनको माध्यमबाट चाहिँ प्रचार प्रसार गर्ने एउटा सोच गाउँपालिकाको रहेको छ।
ओलेस हुँदै कौडेलेक पुग्ने आन्तरिक तथा बाह्य पर्यटकको सुविधाका लागि राखिएका पसल, खानेकुराको व्यापार व्यवसायका कारण यहाँका नागरिकको आय आर्जनको स्रोत पनि बढेको छ। कौडेलेकबाट तानसेन बजार, माडीफाँट, तिनाउ, बुटोल बजार, पूर्वदेखि पश्चिमसम्मका हिम श्रृङ्खलाहरू देख्न सकिन्छ। रिमा सोमई, सीआईएन, रेडियो मदन पोखरा, पाल्पा। पाल्पा।